जीवन पछिको जीवनको युगको कुराहरूतर्फ उहाँले मन लगाउनु भएको थियो। अदृश्य परमेश्वरतर्फ उहाँले मन लगाउनु भएको थियो। उहाँले आत्मातर्फ इच्छा गर्नुभएको कारणले गर्दाखेरि उहाँ चाहिँ आशिषित हुनुभयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ इच्छाको महत्व। हाम्रो इच्छाको महत्व हुन्छ। परमेश्वरको पनि इच्छा छ, हाम्रो पनि इच्छा छ, मानिसको पनि इच्छा छ, परमेश्वरको पनि इच्छा निश्चय नै छ। र इच्छा महत्त्वपूर्ण कुरा हो। नेपालीमा एउटा उखान छ, जहाँ इच्छा त्यहाँ उपाय। इच्छाले नै सगरमाथा त्यत्रो अग्लो ठाउँ छ, चिसोको हिँडाइ छ, माथि चढ्नु धेरै गाह्रो कुराहरू छ, ज्यान नै जान्छ भनिन्छ। 100 जना चढ्न गएका मानिसहरू 33 जना जति मर्छन् भनेर त्यो औषधमा त्यो बताइएको छ। र ती कुराहरू जान्दा जान्दै पनि धेरै मानिसहरूले इच्छा गरेर सगरमाथाको चुचुरामा पुगेरै छोड्नुहुन्छ। र कोही त खुट्टै नभएका मानिस पनि पुग्नु भएको छ भने कोही वृद्ध व्यक्ति करिब 80 वर्ष पुग्नु भएको व्यक्तिले पनि सगरमाथा चढ्नु भएको छ। र त्यो इच्छाको नै परिणाम हो। र इच्छा महत्त्वपूर्ण छ, तर हाम्रो इच्छा मात्रै त्यो हामीले महत्त्वपूर्ण ठान्नु हुँदैन। पहिलो कुरा चाहिँ हामीले परमेश्वरको इच्छामा जोड दिन पर्छ भनेर चाहिँ बाइबलले बताउँदछ। र पवित्र बाइबलको मत्तीको पुस्तक 7 अध्यायको 21 पदमा प्रभु येशू सृष्टिकर्ता परमेश्वर धरतीमा आउनु भएको बेला उहाँले यसो भन्नुभयो, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्न सक्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनिकन प्रभु येशूले यो भन्नुभयो। र यहाँ प्रभु प्रभु भन्ने व्यक्ति उहाँ विश्वास गरेकै व्यक्ति हुनुपर्छ। विश्वास नगरेको व्यक्तिले प्रभु येशूलाई प्रभु प्रभु भन्दैन। र यो व्यक्तिले पनि पिताको इच्छा पालन गर्नु भएन भने स्वर्गमा नै पस्नुहुने छैन, अनन्त जीवन नै गुमाउनुहुन्छ भनिकन प्रभु येशूले यहाँ स्पष्ट गर्नुभयो। र इच्छा महत्त्वपूर्ण कुरा छ, मानिसको इच्छा पनि महत्त्वपूर्ण कुरा छ, र त्योभन्दा सबभन्दा ठुलो इच्छा चाहिँ परमेश्वरको इच्छा हो। र परमेश्वरको इच्छामा हाम्रो इच्छा लगाइएको खण्डमा त्यहाँ अनन्त जीवन छ। किनकि ख्रीष्ट येशूले जो क्रुसमा रगत बगाउनु भयो, त्यो रगतमा विश्वास गरेर हाम्रो इच्छा त्यता लगाइएको खण्डमा पवित्र बाइबलले यो स्पष्ट गर्दछ, त्यहाँ अनन्त जीवन छ भनेर। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको उत्पत्तिको पुस्तकमा त्यहाँ याकुब नाम गरेका व्यक्ति र उहाँको दाइ इसाव नाउँ गरेको व्यक्ति हुनुहुन्थ्यो। र याकुबले चाहिँ इच्छा स्वर्गतिर राख्नुभयो, आत्मातर्फ इच्छा लगाउनुभयो, जीवन पछिको जीवनको कुराहरूतर्फ उहाँले इच्छा लगाउनुभयो। र पवित्र बाइबल उत्पत्तिको पुस्तकले हामीलाई यो कुरा याकुब सम्बन्धी खबर दिँदछ। उहाँ चाहिँ शान्त स्वभावको व्यक्ति हुनुहुन्थ्यो र उहाँले सोच्नुहुन्थ्यो, र म धरतीमा छु, म किन छु, र म नाङ्गै आएँ, एक दिन नाङ्गै फर्केर जानेछु, र म को हुँ, र यो जीवनमा मलाई परमेश्वरले किन ल्याउनु भयो भन्नेतिर उहाँले मन लगाउनु भयो। शान्त स्वभावको हुनुहुन्थ्यो, तर उहाँले सिद्धान्त अलिकति अपरिपक्वता लिए तापनि उहाँले इच्छा चाहिँ परमेश्वरको कुराहरूमा लगाउनु भयो। र भनिन्छ बाहिर फेर पनि, जो धेरै नबोल्ने शान्त स्वभावको मान्छे हुन्छ उनीहरू शक्तिशाली मान्छे हुन्छ, उनीहरूको विचार शक्तिशाली हुन्छ भनेर चाहिँ भनिन्छ। त्यस्तै नै याकुबको विचार सायद शक्तिशाली थियो होला। पवित्र बाइबलले दिएको उहाँको वर्णन अनुसार उहाँ शान्त स्वभावमा बस्नुहुन्थ्यो, सोच्नुहुन्थ्यो जीवन सम्बन्धी। र सृष्टिकर्ता परमेश्वर यो सबै सृष्टि गर्नुहुने अदृश्य परमेश्वर हुनुहुन्छ भनिकन उहाँले चाहिँ आत्मातर्फ मन लगाउनु भयो।
र उहाँले चाहिँ जीवन पछिको जीवनतर्फ उहाँले इच्छा लगाउनु भयो र उहाँको त्यो इच्छालाई, छनौटलाई सृष्टिकर्ता परमेश्वरले आशिष पनि दिनुभयो। तर एसाव उहाँकै दाईले चाहिँ शरीरतर्फ मन लगाउनु भयो, शिकार खेल्ने, मिठो मिठो खाने, मोज मस्ती गर्ने, कल क्या होगा किसका पता, ले लो अभी जिन्दगीका मजा भने जस्तै प्रकारले उहाँले जिन्दगी लिएर जानुभयो। जस्तो उहाँको इच्छालाई चाहिँ सृष्टिकर्ता परमेश्वरको समर्थन भएन। रोमीको पुस्तक 8 अध्यायको 5 र 6 पद यदि तपाईँले पढ्नु भएको खण्डमा शरीरतर्फ लागेको मनले मृत्यु ल्याउँदछ, तर आत्मातर्फ लागेको मनले जीवन र शान्ति ल्याउँदछ भनेर चाहिँ बताइएको छ। र याकुबले आत्मातर्फ मन लगाउनु भएको कारणले गर्दा उहाँ अपरिपक्व हुनुभए तापनि उहाँले कति कुराहरूमा दाइलाई नै छल गर्नुभएको, उता बुवालाई नै छल गर्नुभएको, उता ससुरालीमा पनि छल गर्नुभएको भए तापनि उहाँले जो आत्मातर्फ इच्छा लगाउनु भएको थियो त्यो इच्छाले गर्दाखेरि उहाँ आशिषित हुनुभयो र उहाँलाई, याकुबलाई परमप्रभु परमेश्वरले छान्नुभयो। तर एसाव जो उहाँकै आफ्नो दाइ हुनुहुन्छ, उहाँमा चाहिँ त्यति धेरै मिस्टेकहरू, गल्तीहरू पनि, भुलहरू पनि याकुबमा जस्तो देखिँदैन। तर उहाँको मन चाहिँ जीवन पछिको जीवनको युगको कुराहरूतर्फ उहाँले मन लगाउनु भएको थियो। अदृश्य परमेश्वरतर्फ उहाँले मन लगाउनु भएको थियो। उहाँले आत्मातर्फ इच्छा गर्नुभएको कारणले गर्दाखेरि उहाँ चाहिँ आशिषित हुनुभयो। पवित्र बाइबलमा उहाँकै सन्तानहरूद्वारा नै पछि गएर याकुबको नाम इजरायल बन्न पुग्यो। अहिले धरतीमा नै इजरायल नाम गरेको एउटा देश छँदैछ, जुन देश परमेश्वरले छानेको भनिकन बाइबलले बताउँदछ र उहाँको 10 सन्तानहरू आशिषित बनाउनु भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, इच्छाको महत्व ठुलो छ र आजको वचनको शीर्षक पनि इच्छाको महत्व भन्ने विषयमा छ। त्यसले गर्दाखेरि हामी दैनिक जीवनमा कस प्रकारको इच्छा गरिरहेका छौँ, हाम्रो मन हामीले कतातर्फ लगाइरहेका छौँ। हामीले शरीरतर्फ मन लगाएर इच्छा गरेर हामीलाई जो परमेश्वरले दिन र रात गरिकन 24 घन्टा उहाँले समय दिनुभएको छ, त्यो समयलाई बर्बाद गरिरहेका छौँ भने भोलिको दिन राम्रो आउँदैन, त्यसमा हामी आशिषित बन्न सक्दैनौँ। तर परमेश्वरले जो 24 घन्टा दिन र रात गरेर दिनुभएको छ, तर हामीले हाम्रो इच्छा चाहिँ आत्मातर्फ लगायौँ, सृष्टिकर्ता परमेश्वर मसिह येशूतर्फ हामीले लगायौँ, पिताको इच्छातर्फ हामीले मन लगाएको खण्डमा भोलिको दिन असल आउँदछ। तपाईँले सफलता धरतीमै देख्नुहुनेछ र आगामी दिन यानि अनन्त जीवनमा पनि तपाईँलाई ठुलो इनाम हुनेछ भनिकन बाइबलले त्यो बताएको छ। दृष्टान्तमा भन्दाखेरि त्यहाँ दुईजना साथीहरू रहेछन्। एकजनाको नाम ज्ञान प्रसाद रहेछ, अर्कोको नाम चाहिँ मर्जी प्रसाद भनेर रहेछ। ज्ञान प्रसादले चाहिँ जीवन पछिको जीवनतर्फ मन लगाउनु हुँदो रहेछ। जसरी याकुबले मन लगाए जस्तै स्कुल जाने, बुवा आमाले भनेको मान्नुहुने, बुवा आमाको इच्छा मेरो इच्छा हो भनेर बुवा आमाको इच्छालाई छान्नु हुँदो रहेछ। त्यस्तै गरेर उहाँले त्यही प्रकारले स्कुलमा टिचरहरूले भनेको पनि मान्ने, लगायत जो असल कुराहरू छ ती कुराहरू छान्ने र होमवर्कहरू पनि पुरा गर्ने, लगायत जे जे असल कुराहरू छ भनेको अर्थ जुन कुराले शरीर खराब गर्छ, भुटेको तारेको विभिन्न प्रकारका कुराहरू खानु हुँदैन, जिब्रोलाई मिठास लागे पनि जङ्क फुडहरू खानु हुँदैन भनेर ज्ञान प्रसादले सुन्नु भए पछाडि ज्ञान प्रसादले ती कुराहरू त्यागेर उहाँले चाहिँ असल खानेकुराहरू पनि छानेर खानुभएछ। र ज्ञान प्रसाद बुद्धिमा पनि माथि हुँदै आउनुभएछ र यतापट्टि स्वास्थ्यमा पनि उहाँ एकदमै स्वास्थ्यकर हुँदै जानुभएछ। र त्यस्तै प्रकारले हुँदाहुँदै स्कुल पास गरेर हाई स्कुल पास गर्नुभएछ र त्यो पछाडि कलेज पास गरेर युनिभर्सिटी गरे पछाडि उहाँले जागिर पनि राम्रो पाउनुभएछ, कारण उहाँको मार्क्स स्कोर पनि राम्रो रहेछ। त्यो पछि एउटा अफिसमा उहाँ अफिसर हुनुभएछ। तर उहाँको एकदमै लगनशीलता, आफूमाथिको व्यक्तिहरूलाई इज्जत गर्ने त्यो प्रकारले भएकोले गर्दाखेरि उहाँ त उच्च अवस्थामा पुग्नु भएछ। तर उता जो अपना मर्जी प्रसाद भनेर चाहिँ जो अर्को व्यक्तिको नाम रहेछ, यो मर्जी प्रसादले चाहिँ उसको शरीरले जे जे माग्यो त्यही त्यही गर्दै जानुभएछ। उहाँले मन चाहिँ शरीरतर्फ लगाउनु भएछ र उहाँलाई स्कुल जाँदै गर्दाखेरि बाटोमा कसैले गुच्चा खेल्दैछ भने गुच्चा खेलेर नै बस्दिनु हुँदो रहेछ। अनि कसैले चाहिँ ए कुरा गरेर जाउँ, यो पढेर को ठुलो भइरहेछ र भनेर चाहिँ भनिदिँदाखेरि उहाँ त्यत्तिकै स्कुलै छोडिदिनु हुँदो रहेछ। र कसैले चाहिँ जिस्केर तासहरू खेल्नु बसौँ, यस्तो गरौँ त्यसो गरौँ भन्यो भने उहाँ त्यसै नै गर्नुहुँदो रहेछ र घरमा ढाँट्नु हुँदो रहेछ। र उहाँले खाने भनेको चाहिँ एकदमै भुटेको तारेको एकदमै जङ्क फुडहरू त्यस्तो त्यस्तो मात्रै खाने र यता आमाले पकाएको खाना सम्बन्धी जहिले कम्प्लेन गर्ने, उहाँले त्यस्तो त्यसो गरेर चाहिँ जानुभएछ। र अन्तिममा गएर उहाँ त हाई स्कुलमै फेल पनि हुनुभएछ। हाई स्कुलमै फेल हुनु भएपछि निराश हुनुभएर उहाँले त रक्सी पिउन थाल्नुभएछ र घरकै उहाँ त समस्या बन्नुभएछ। र त्यस्तो त्यस्तो गर्दै टिबी लागेर उहाँ त एकदमै सानै उमेरमा बितिहाल्नु भएछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जो रोमीको पुस्तक 8 अध्यायको 5 र 6 पदमा एउटा व्यक्तिले उहाँले इच्छा आत्मातर्फ लगाउनु भयो, सफल हुनुभयो। अर्को व्यक्तिले शरीरतर्फ मन लगाउनु भयो, उहाँ विफल हुनुभयो। त्यो कारणले गर्दाखेरि हामीले जो इच्छा चाहिँ हामीले आत्मातर्फ लगाउनुपर्छ, परमेश्वरको वचनतर्फ लगाउनुपर्छ। र उहाँले दिनुभएको जो 24 घन्टा दिन र रात गरिकन दिनुभएको छ, त्यो 24 घन्टालाई, त्यो समयलाई हामीले ठिक सदुपयोग गर्नुपर्छ। र 24 घन्टालाई ठिक सदुपयोग गर्नको लागि, आत्मातर्फ मन लगाउनको लागि, पिताको इच्छा पालन गर्नको लागि हाम्रो प्रार्थनाको जीवन भएको हुनुपर्छ। यो चाहिँ एकदमै जगको कुरा हो। र बाइबल अध्ययनको जीवन हुनुपर्छ। बाँकी तपाईँले त्यो स्वास्थ्यकर कुराहरू तपाईँले छान्दै जानुहुनेछ र इच्छाले तपाईँलाई विजयमा यानि सफलतामा पुर्याउनेछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।